दुई तिनवटा मेसेज आएको छ मेरो इनबक्समा। उहाँहरूले चाहिँ के सोध्दै हुनुहुन्छ भने मलाई, सर, हामीले प्रोफाइलमा काम गर्दा कि राम्रो कि पेजमा काम गर्दा हामी फेसबुक कन्टेन्ट बनाउन चाहन्छौँ भन्नुहुँदै थियो। त्यो विषयमा म यो भिडियो अन्तर्गत रहेर तपाईँहरूको कन्फ्युजनलाई चाहिँ म दूर गर्ने कोसिस गरिरहेको छु है। यदि तपाईँहरू नयाँ फेसबुकमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ अवश्य प्रोफाइलमा काम गर्नुहोला है। प्रोफाइलमा काम गर्नुभयो भने चाहिँ तपाईँहरूले ब्लु टिक लिनुहोला सबैभन्दा पहिला है। ब्लु टिक कसरी लिने भन्ने कुरो चाहिँ म तपाईँलाई भिडियो बनाउने छु है। ब्लु टिक लिएपछि चाहिँ तपाईँहरूलाई तपाईँहरूको ओरिजिनल प्रोफाइल हो, तपाईँहरूको डुप्लिकेट प्रोफाइल होइन, तपाईँहरूको फेक प्रोफाइल होइन भनेर चाहिँ तपाईँहरूलाई फ्रेन्ड रिक्वेस्ट पनि आउँछ, त्यसलाई पनि एक्सेप्ट गर्नुहोस् र तपाईँहरू पनि राम्रो राम्रो साथीहरूलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् है। फ्रेन्ड रिक्वेस्ट तपाईँले पठाइसकेपछि 5000 फलोवर्स चाहिँ तपाईँहरूले फ्रेन्डलाई चाहिँ फलोवर्समा कन्भर्ट गर्नुहोस्। तपाईँहरूको नेट फलोवर्स र फ्रेन्डबाट बनाएको फलोवर्समा कुनै फरक पर्दैन, फेसबुकले कुनै प्रकारको त्यसमा इस्यु दिनेवाला छैन है। तपाईँको 5000 फलोवर्स त कम्प्लिट भइगयो है। तपाईँहरूलाई अब 5000 फलोवर्स पुऱ्याउनु चाहिँ एकदम सजिलो हुन्छ है। त्यही भएर तपाईँहरू काम गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस् है। तपाईँहरूले पेजमा काम गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फलोवर्स चाहिँ कम्ती आउने गर्छ है। कि त तपाईँ एकदम ठुलो स्टार हुनु पऱ्यो, सेलिब्रेटी हुनु पऱ्यो है, या त तपाईँको कन्टेन्ट एकदम भाइरल हुनु पऱ्यो, तब मात्रै तपाईँहरूको पेजमा चाहिँ कसैले फलो गरिदिन्छ है। त्यसैले म चाहिँ सजेस्ट गर्छु तपाईँहरू प्रोफाइलमा काम गर्नुहोस्। यदि तपाईँहरू राम्रो काम गर्नुभयो, राम्रो कन्टेन्ट बनाउन सक्नुभयो भने चाहिँ पछि तपाईँहरू पेज बनाउनुहोस् है। म चाहिँ सुझाव दिन्छु। कस्तो लाग्यो है, राम्रो लाग्यो भने तल कमेन्ट गर्नुहोला र भिडियो अझै राम्रो लाग्यो भने चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबै सामु पुऱ्याइदिनु होला है।